फलो गरेँ तपाईँलाई मैले।
कस्तो छोडेर भागिदिनु भएको हो तपाईँ त, छ्या।
भागेको होइन, भागेको भए त म अरूसँगै म्याच खेल्थेँ नि। मैले तपाईँको नाम खोज्दै थिएँ कि कहाँ हो कहाँ हो, फाइनल्ली तपाईँले पठाउनु भयो क्या, मलाई खुसी लाग्यो।
यत्तिको चाहिँ हुनुपर्छ है एक भेटमै।
होइन हो नि, अब कसै यस्तो हुँदो रहेछ कि जिन्दगीमा एउटा घन्टी बज्ने पर्ने रहेछ कि, मान्छेलाई देख्ने बित्तिकै वाउ खालको भाइब आउनु पर्ने रहेछ कि।
हो नि। बज्यो तपाईँको?
अँ बज्यो नि,
कस्तो कस्तो साउन्ड आयो?
वाउ टाइपको के एकदम के कस्तो के चार्मिङ।
घन्टी बज्यो भनेको होइन?
अँ
घन्टी पनि वा आउँछ त।
मतलब घन्टी बजेर टाङ्ग बज्यो, तर फिलिङ चाहिँ वाउ टाइपको आयो कि, कस्तो राम्रो मान्छे, कस्तो क्युट, अनि कस्तो चार्मिङ, स्किन कति राम्रो के, ग्लोइङ स्किन के।
टिङ हुन्छ होइन? ए। ए,
छुँदा पनि मैले छुँदा त दाग लाग्छ होला यार,
लाग्दैन।
दाग लाग्छ होला, कति गोरी कति राम्री यार। खै यसो ट्याटु हेरौँ न, तपाईँको ट्याटु हेर्दै थिएँ सेट यार। आम्मामा
त पछि गएर चेक गर्नु न।
ए अरू नि हेरौँ त, अर्को हातमा छ
अर्कोमा छैन।
छैन? भगवान्हरूको त छैन नि।
हजुर।
पुरै बडी कभर हो कि अलिअलि हो? यता पनि रहेछ नि।
छैन, अलिअलि मात्रै हो।
ए वाउ,
अलि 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 अलि।
क्या दामी रहेछ ट्याटु, कस्तो गोरो स्किन भएर कति राम्रो देखेको क्या ट्याटु पनि यार।
तिमीले हेरेर ग्लो भएको हो अहिले त। यत्तिकै ग्लो त गर्दैन थियो अरू बेला त।
होइन राम्रो, एकदम ग्लोइङ देखियो। किस्मत मेरो साथीहरू हो र, ओहो हो, सही हो सही हो, मेरो दाइ आफ्नै दाइ हो नि त। एकदम ग्लोइङ देखियो क्या तपाईँको स्किन, त्यही भएर भनेको। स्किन केयर रुटिन राम्रै गर्नुहुन्छ कि यस्तै नेचुरलै हो?
नेचुरल हो, त्यस्तो धेरै त केही नै गर्दैन।
पर्दैन होला, तर किनकि यस्तोमा यो रेड रेड छ नि त, यो भनेको टक्क अलिकति स्किन राम्रो, के खानेकुरा इन्टेक पनि राम्रो भयो भने यस्तो राम्रो हुन्छ अरे के,
खाना त त्यस्तै हो। बाहिर यहाँ अब कहाँ जे आएगा वही पचाएगा।
जे पनि हो। किस्मत ओली स्तन सिडनी बोइज। हजुर हजुर, अँ जे आएको त्यो फेभरेट के हो तपाईँको? चक्लेट हो?
मलाई चाउमिन।
मोमो र चाउमिन हो?
होइन होइन, चिकन ललिपप।
ए हामी त म्याचै नखेलिरहेको रहेछौँ हो नि, कुरामा यस्तै व्यस्त भइसकेको क्या हामी, हेर्नु त।
खेलौँला नि। यस्तो है, अहिले बिर्सिने भइसक्यो।
अँ हेर्नु त म्याचै बिर्सिसक्यो। अनि काठमाडौँ कहाँ हो बस्ने तपाईँ चाहिँ?
अँ, स्वयम्भू।
वाउ, स्वयम्भू त्यतिचोटि गयो तर तपाईँलाई एकचोटि पनि देखिनँ क्या मैले।
त्यस्तै हो, राम्रो कुरा हतपत भेटिँदैन।
Thank you sir. अब चाहिँ भेटियो, अब चाहिँ स्वयम्भू आउँदा तपाईँलाई पहिला सुरु भेट्नु पर्यो।
उहुँ, भेट्नै पर्ने हुन्छ। हजुर चाहिँ कता बस्नुहुन्छ?
म यता नवलपुर हो, तर हजुरको लागि काठमाडौँ टाढा होइन, 4, 5, 6 घन्टा, 5 घन्टाको बाटो।
टाढो होइन हो, नवलपुर भनेको चाहिँ।
चितवनबाट अगाडि, चितवनबाट अगाडि थोरै,
उम्,
चितवन आउनको लागि 30 मिनट लाग्छ।
ओके।
सिजी थाहा? सिजी
अँ अँ।
हो, त्यही हो।
अँ त भनिदिन्छु म त त्यो पनि फेरि।
तपाईँ मोडलिङ पनि गर्नुहुन्छ हो? मोडलिङ पनि गर्नुहुन्छ हो?
गर्दिनँ नि हौ।
आमामा प्रोफाइल पिक्चर डेन्जी छ, मोडलिङ गर्नुहुन्छ तपाईँले त्यसै के फेरि?
गर्दिनँ नि। यो त यत्तिकै।
यतिको राम्रो फिगर, यतिको राम्रो अनि अनुहार भएर मोडलिङ नगरेर बस्ने त भएन हो यो त।
मनमै यो के भन्छ, इन्ट्रेस्टै लागेन, जागेन हो कि चान्सै पाएन हो कि क्या हो लास्टमा त। चान्सै पाएन।
कुन चान्स दिएन, कसले दिन्न होला हजुरलाई चान्स भन्नु त?
कोही कसले नि दिँदैन हौ, के भएको हौ? कोही छ भने
हजुरले इन्ट्रेस्ट नदेखाएर हो।
पनि हुनसक्छ।
म दिन्छु तपाईँलाई चान्स, म युट्युबर हो नि त।
ए ओके।
म दिन्छु तपाईँलाई चान्स।
त्यहाँ भनिरहेको थियो हजुर युट्युबर हो भनेर।
मोडलिङ गर्नुहुन्छ? मोडलिङ के गर्नुहुन्छ?
गर्छ नि।
मतलब जस्तो एक्टिङ सेक्टिङ गर्ने कि म्युजिक भिडियोमा मोडलिङ गर्ने कि अब के गर्ने?
अन्त म त के गर्ने, मैले यस्तो डान्स हान्ने।
You look good in modelling I think.
dance हान्ने क्या।
Dance गर्नुहुन्छ दामी?
दामी त गर्दिनँ तर वाउवाला गरिदिन्छु।
ए, ल भइहाल्यो नि, त्यसमा त डान्स म्युजिक भिडियो गरौँला नि। अनि त्यसपछि एउटा रोज हान तपाईँ।
खतरा रोस्टर हो रे हजुर, रोस्टर हो रे हजुर हो।
अँ, रोस्टिङ गर्छु, तर पनि तपाईँको लागि म म्युजिक भिडियो गर्दै नै सक्छु। हाइट कति छ तपाईँको?
म 5'7।
रियली त्यत्रो हाइट छ?
ल
आमामामा। तपाईँ मोडल हो, नढाँट्नु यार प्लिज यार, मलाई नहाल्नु।
प्लिज यार, होइन यार, म तिमीलाई किन ढाँट्नु?
मोडल 5'7, 5'7, यति राम्रो अनि थोपडा, यति राम्रो अनुहार, फेरि थोपडा भन्दा नराम्रो सुनिदिन्छ, यति राम्रो अनुहार, 5'7 हाइट, तपाईँ मजाक गर्दै हुनुहुन्छ मलाई। Thank you Tilak. Modelling चाहिँ गर्नुहुन्छ होला?
म त डान्सै गर्छु।
एउटा डान्स हेरिदिउँ न त तपाईँको।
अहिले त गर्दिनँ यार,
मान्छे चाहिँ लास्ट इनर्जेटिक के तपाईँ चाहिँ।
तिमीलाई देखेर। अरू बेला यस्तो हुँदैन म, हो त।
म एकदम
अरू बेला त कस्तो बोल्नु पनि मलाई अल्छी लाग्छ हौ। आज कस्तो भित्रदेखि आइरहेको छु क्या।
के विकेश, ऊ विकेश हेर्दै बसेको हो। त्यही त, अब म त्यस्तो राम्रो त छैन, तर पनि के भएछ त्यस्तो तपाईँलाई?
त्यस्तै हो, तिम्रो घन्टी बज्यो भन्थे, खै मेरो त के बज्यो कि बज्यो, तर
बजेन?
बज्यो हो।
कता बज्यो?
त्यही त हो, कहाँको के बज्यो न थाहा भएन क्या मेरो चाहिँ, तर बज्यो
बजेन? ए, बजेन?
बज्यो।
ए
म त नबजाउने आफैले बजाइदिन्छु जबरजस्ती।
हुन्छ, नबजे पनि म छु नि त, म आएर बजाइदिउँला।
ओके, तिमी भएपछि झन् सकेन त।
म आएर सिधा घन्टी ट्याङ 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 बज्छ, ट्याङ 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 घन्टी बज्छ।
अनि
घन्टी यति लाउड बज्छ कि स्वयम्भूका मान्छेहरू डिस्टर्ब भएर हैरान हुन्छन्, होइन के हो, कहाँ पूजा हुँदैछ भन्छन्।
ठिकै छ, दर्शन लिन आइपुग्यो भने दर्शनै लिन आइपुग्ला हो फेरि क्यामेरा बोकेर।
हजुर, बोक्नु होइन, त्यस्तो त हुँदैन। अब दर्शनै अब देखाउने होइन नि त दर्शन भन्ने कुरा अब। तर जे होस् घन्टी बजाइदिन्छु म, टेन्सन नगर्नुहोस्। उयो गाइस
घन्टी त बजाउनै पर्यो नि।
अनि पऱ्यो नि। के खाँदै हुनुहुन्छ?
म पानी खाइरहेको।
वाउ, पानी चाहिँ मिठो है ल। आहा, बबल टी खाए जस्तो खानुभएको छ त यार।
होटलमा भएर होला नि।
स्विट मान्छेले स्विट ठाउँमै खान्छन् भन्छन्, हो रहेछ कि।
मलाई नि रोस्ट गर्नु न नि।
हुन्छ, तपाईँको कन्टेन्ट हेर्छु म एकचोटि ल कन्टेन्ट हेर्छु ल तपाईँको टिकटकमा हेरिहालेँ म।
ल
पिवाई, उयो हाम्रो त अगाडि सही सेम रहेछ त, बिवाई भनेर नि। के हो हाम्रो यो मिलन हुन लेखेको हो?
के भनेको यहाँ अघि आइरहेको थियो पिवाइटी पिवाई सुन्नु।
उही आम्मामा, ओ my God, tattoo त डेन्जी रहेछ तपाईँको या। आमामामा,
आजदेखि रेशमको र मेरो लभ।
ए त विदेश हुनुहुन्छ, त्यसै नेपाल छु भनेर काठमाडौँ छु भनेर लाएर
मैले भनेको, म त जे पनि भनिदिन्छु भनेको होइन मैले।
लास्टको त्यसै के। कुन देश हो तपाईँ?
म फ्रान्स छु।
फ्रान्स हो।
स्क्याम।
अँ नाइस है।
खिच्नुपर्छ ज्ञान, कोही हुँदैन कसैको, चाहियो सबलाई मनी।
अस्ट्रेलिया हो तपाईँ?
कसैले त होइन
फ्रान्स।
बिग्रेको मान्छे म भत्केको घर भत्के। मैंने ये जिंदगानी तेरे में बसी है मेरी जान, हाय जिया धड़क।
उसको बोयफ्रेन्डले मार्ला फेरि दाइहरू। ए तपाईँको बोयफ्रेन्ड नै हुनुहुन्छ?
कहाँ हुनुहुन्छ हौ?
के भन्दाखेरि सरी गाइज सरी, म त कन्टेन्ट मात्रै हेरेको, पब्लिक कन्टेन्ट। अब म आँखा केही लागेको छैन है गाइज, त्यस्तो नभन न। ए
गोगलबन्दी
लभली लभली। ए हाइट पनि रहेछ, राम्रो रहेछ तपाईँको।
बनारसको साडी कान्छी मेरो टोलमा।
आमामामा
आँखा झुकाए तिमीलाई फकाउँला,
सेमदेखि हेर अञ्जना जस्तो हेर,
सायरी तिमीलाई हँसाउला, जुन हेरी तिमीलाई हेराउला।
ट्याटु त डेन्जी हेर। आमामा
यसलाई कसले
Thank you.
आफै लडेको।
God.
मेरो नि गल्ती छ, I get that. अब दिन्न म तिमीलाई मात्रै दोष। मान्छे म बिन्दास, कस्तो लाग्यो मान्छे तिमीलाई हाउडे।
फ्रान्स
I'm in Paris. Don't you worry about me.
तपाईँको बिहा भएन साँच्ची?
अब हुनेवाला छ।
हो र? बिहे त अलि हुने हुने जस्तो उमेर देखेँ त मैले हजुरको, अलिअलि
उमेर त भइसक्यो नि।
हो। वा लभली लभली रहेछ तपाईँको। अलिकति अहिले खालि समयमा हेर्न पर्यो तपाईँको टिकटक। अहिले लाइभमा यत्रो धेरै हेर्न पनि सकिन्न, राम्रो रहेछ टिकटकहरू। कति भयो तपाईँ फ्रान्स गएको?
म धेरै भएको छैन।
धेरै भएको छैन, 4, 5, 7 वर्ष भयो। त्यही हो
होइन, महिना महिना भन्छ, के भन्छ, मन्थ भयो।
मन्थ। वाउ, अब ए फ्रान्स गएर बिर्सिनु भयो अब तपाईँले महिना भन्दा नि।
होइन हौ, महिना महिना।
हजुर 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 हजुर।
बिर्सिन हौ।
ल टिकटकहरू त डेन्जी रहेछ नि अब तपाईँको त। सही हो, भाइरल लास्ट भाइरल हुँदो रहेछ नि तपाईँको टिकटक। मैले मेरो आँखामा एकचोटि नपरेको है, किन होला त्यस्तो भएको?
खै।
एकचोटि एकचोटि त पर्नु पर्ने, यति राम्रो मान्छेको टिकटक त आउनु पर्ने हो।
स्किप गरिदियो होला तपाईँले।
स्किप, यस्तो राम्रो टिकटक आएर कुन चाहिँ पागल स्किप गर्छ? त्यो पागल हो कि त्यो बौला हो त्यो?
हो तपाईँ।
होइन स्किपै गरेन, स्किप गर्नु अनि मैले गर्थेँ त। Thank you thank you. ओए जित आएन कि रोज आउनुपर्छ नि, के गरेको छ्या विकेश त ए भरै होइन
कडा कफी जोडी। विकेश मेरो मायालु हो नि त, मलाई नजिताएर कसलाई जिताउनु?
के हो र? ए अँ अघि त बोयफ्रेन्ड हो म उसको भन्ने कुरो त आएको थियो, कमेन्ट त आएको थियो हो। ल अघि फेरि बोयफ्रेन्ड छैन अरे, ल के बोलेको?
मायालु भनेको मायालु,
ए ए
बोयफ्रेन्ड भनेको होइन, मायालु।
मायालु, अँ लास्टै मायालु, लास्टै मायालु हो नि विकेश ब्रदर त, मायालु वर्ष।
उसले मायाले मलाई दिक्क दिक्क गर्छ।
हजुर
मायाले मलाई दिक्क दिक्क गर्छ क्या गिफ्ट।
वाउ, फेरि खेल्ने हो? एउटा खेलाउँ न त लास्ट, एउटा खेला।
खोइ।
उयो 7 विन रहेछ त। आमा दाइ के छ त नि हालखबर? ठिक छ। अँ मैले थाहा पाएँ, यस्तो मान्छे एउटा टुच्च टुच्च के यस्तो मान्छे नै हुँदो रहेछ। हाइट सोधौँ न अरे, हाइट त उहाँको 5'7 हुनुहुन्छ अरे, 5'7 हाइट छ उहाँको। उतै गएर कमेन्ट कुदाऊँ न है मलाई यता, अब मैले सोध्दिनँ अहिले, मसँग रिसाउनु भयो भने तनाव हुन्छ। हाइट सोध्नु रे, एज सोध्नु रे, उतै गएर सोध्नु, उहाँ आफै भन्नुहुन्छ होइन? मैले सोधेर भनिदिनुहुन्छ त, एज भनिदिनु अरे केटाहरूलाई।
म भन्दिनँ म।
वा अनि चुप्पै लाग्यो अब।
मायालुले उता त लभली हान्ने नि त, के अरे हट मायालुले हान्ने मुटु होइन क्या, मायालुले हान्ने भनेको चुप्पा हो भन्नु न, चुप्पा हान्ने। I love you लेखेको आउँछ स्क्रिनमा, त्यो हो हान्ने।
हुन्छ, मिलाएर दिन्छ नि उसले।
I love you लेखेको आउँछ कि स्क्रिनमा।
लिपस्टिकले। हेलो।
हाम्रो टोलीहरू त कता गएको नि? अँ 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 हो ए हो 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 हो, त्यही गर्नुपर्छ। Good good. अब तपाईँको मायालु भएपछि अब म धेरै बोलिनँ, एउटा एउटा रोज एउटा कमन। Thank you. चप्पल लगाएर आएछ, ओके केही छैन, हाँ हाँ अरे। के गर्ने, म धेरै बोल्न सकिनँ क्या तपाईँको मायालु भइसकेपछि। म तपाईँको मायालुलाई तपाईँले राख्नुहोस्, घन्टी बजाउनुहोस्।
मिटको घन्टी।
नेपाल आउने कहिले हो तपाईँ?
तिमी बोलाउ न।
वाउ, आउनुहोस् न भोलि। विकेश हो र?
भोलि नै?
होइन, एक हप्ता एक महिनापछि। स्योर हो?
त्यस्तै त। अब अमृत र मेरो लभ पऱ्यो क्या।
पहिल्यै भेटमा के होला जस्तो छ है हाम्रो केटाहरू। अब भाउजू भन, कुसुमलाई भाउजू भन केटाहरू।
भन है भन।
अब के हुन्छ जस्तो छ, देख्यौ नि अब केटाहरू, यतिको राम्रो मान्छे पाएपछि त अनि फ्रान्स जाँदैछ है तिमीहरूको दाई, फ्रान्स घुमेर आउँछु, भाउजू लिएर आउँछु नेपाल। अहिले लाइभ सकेपछि तोर बेला यसो भाउ दिएको मक्ख परेको थियो भन्ने होला तपाईँले।
ए भन्दिनँ है, म त्यस्तो छुइनँ नि।
होइन, तपाईँ चाहिँ डिसेन्टै लाग्यो लाउन त, मान्छे चाहिँ एकदम रमाइलो खालको डिसेन्ट हुनुहुँदो रहेछ।
म जे छु त्यही छु। ए मेरो के भन्छ, म जस्तो छु त्यस्तै छु।
यति राम्रो केटीलाई पाउने तिम्रो भाग्य पनि हुन पर्यो नि ब्रो अरे। अँ त्यो त हो, थाहा छ, त्यही भएर त मैले भनिसकेँ त,
भन्नेले भन्दै गर्छन्।
त्यही भएर त मैले भनिसकेँ नि।
भन्नेले भन्दै गर्छ।
ए वा देख्यो मेरै स्ट्यान्डमा अब त अब चुप्प लाउ तिमीहरू, अब पुष्कर चुप्प लाउ त ब्रो।
चुप लाग है, नभन।
अनि उताबाट मेरो प्यारीको कुरा आइसक्यो नि, भन्नेले भन्दै गर्यो नि तिमी मेरो हो भन्ने कुरा आइसक्यो। यिनीहरूको अगाडि भनिदिनु पऱ्यो कि लभ you सबै, लभ you सबै भनिदिनु पऱ्यो नि, अनि बल्ल चुप्प लाउँछन्।
भाउजू भनेर बर्सात भएर। ए भन्नै पर्ने हो।
यसो भन्दै अनि बल्ल यिनीहरूले ठाउँमा आउँछन् नि त, मलाई थोपडा छैन अरे, यस्तो थोपडा त्यति राम्रो कहाँ पाउँछौ अरे। ब्रो तिमी किरा हो उनी हिरा हो। ए ल ल हस् हस्। अनि थाहा छैन हिरालाई किराले खान्छ भन्ने?
हिरा कहाँ पाउँछ भनेर सोध्नुहोस् न।
अनि यिनीहरूलाई भनिदिनु पऱ्यो कि, ल भनिदिनु पऱ्यो ल, लभ you Amrit baby भन्नु पऱ्यो ल।
कोइलामा। लाज लाग्यो।
वाउ ठकुरी पुष्कर साई। ए ल भेरवा खै नभन्ने, यिनीहरूले त केही उ गरेनन्, पत्ताएनन्। देखिस् भाइ भनेनन् अरे, देखिस् भाइ भनेनन् अरे।
उसले पत्याउनु पर्छ र।
ए भरै ल ल अब म भाग्छु, अब के भन्ने, अब नभनेपछि अब के भन्ने। जा भाइ सुत अब चुप लाएर अरे। ए ल ल हस् हस् हस्। ए यहाँ त कुदाउन थाले मलाई त, कराउन थाले।
हजुरको कति टाइम भयो त्यता?
नेपालको 1:42 भयो।
लेट नाइट सुत्नुहुन्छ?
अँ अब अहिले एकछिनमा सुत्ने हो, लेट नाइट।
सुत्ने अब टाइममा है।
ल हुन्छ हुन्छ हस्, अब तपाईँले भन्नुभयो म सुतिहाल्छु। तर यहाँ भ्युवर्सहरूले मलाई त्यो भन्दैछन् कि सुत्न जा अरे देखिस् भाइ।
कुदाइदिनै पर्यो के लभ you त अब।
माया बुझ्दैन यार, सुत्न जाऊ भनेर भगाएको होइन कि, त्यो त मैले केयर पो गरेको हौ।
यिनीहरूले मलाई हेपिसक्यो क्या, हेपिसक्यो कि ल भएन यस्तो छोपडाले पाउन्न भनेर भनिसक्यो। त्यही भएर एकचोटि लभ you baby भन्दैछु बल्ल चुप्प लाग्छन् क्या कि यिनीहरू। त्यसमा जाऊँ म, ल ल गएँ गएँ म त्यसमा।
हुन्छ, पछि भेटौँला है।
ल के भन्ने त अब, नभन्दैछ अब त्यति भन्ने आँट आएन। ल ल गएँ ल ल ए ल ल ए एउटा लास्टै खेल्नु पऱ्यो ल।
नै अब म नखेल्ने,
किन
यतिकै
होइन भन्न पर्दैन के,
म नखेल्ने,
लास्ट एक गेम खेलौँ के,
ल नखेल्ने म यतिकै।
किन? ए ल ल बाई, गुड नाइट।